राष्ट्रिय आविष्कार केन्द्रले वीरगञ्ज स्थित कृषि औजार कारखानाबाट धान रोप्ने हाते ट्र्याक्टर चलाउन तथा हिलोको झारपात हटाउन उपयोगी हुने प्याडी वेडर केज व्हील, धान रोप्ने हाते मसिन राइस प्लान्टर, कोदो रोप्ने मिलेट प्लान्टर र माछा पालनमा उपयोगी हुने फिस इन्क्युबेटर तथा अक्सिजन टावरको उपकरण तथा उत्पादनमा बिक्री थालेको छ। प्याडी वेडर केज व्हीलको मूल्य 2500 देखि 3000 रुपैयाँ, फिस इन्क्युबेटर र अक्सिजन टावरको जोडीको मूल्य 1 लाख रुपैयाँ, राइस प्लान्टर मसिनको मूल्य 15 देखि 20 हजार र मिलेट प्लान्टर मसिनको मूल्य 15,000 रुपैयाँ रहेको कृषि औजार कारखाना वीरगञ्जका प्रमुख तथा इन्जिनियर रितेश देवले बताउनुभयो।
अहिले हाम्रो कृषि औजार कारखानामा चाहिँ तपाईँको धेरै विभिन्न किसिमको जस्तै अब धान रोप्ने मेसिन भयो, अनि कोदो रोप्ने मेसिन भयो र इलेक्ट्रिक मिनी टिलर भयो र हाते औजारहरू जस्तै अब गोड्ने अनि खन्ने, त्यस लगायत आलु रोप्ने, आलु खन्ने अनि गोबरलाई पेलेर सुकाउने, केराको थामबाट फाइबर निकाल्ने लगायत विभिन्न किसिमका औजारहरू हाम्रो यहाँ अनुसन्धानको साथसाथै केही हामीले कमर्सियलाइज पनि गरेर बेचेको पनि छौँ।
केन्द्रका तत्कालीन अध्यक्ष एवं बहालवाला शिक्षा मन्त्री वैज्ञानिक महावीर पुनले आफ्नो आत्मकथा पुस्तक बिक्री गरेर सङ्कलन गरेको रकमबाटै हाल कारखाना सञ्चालनको सम्पूर्ण काम अघि बढेको उहाँले बताउनुभयो। कारखानामा हालसम्म केन्द्रले धान काट्ने रिपर, आलु खन्ने डिगर, आलु रोप्ने प्लान्टर, धान रोप्ने राइस प्लान्टर, गोबर पेल्ने डङ्क डिवाटरिङ, प्लास्टिक बनाउने मल्चर, सुक्खा घाँस काट्ने, धान गोड्ने, खन्ने आदि काम गर्ने विडर मसिनको सफल परीक्षण उत्पादन गरिसकेको छ। यसबाहेक कुटो, कोदालो, चाप कटर आदि ससाना कृषि उपकरण पनि उत्पादन गरिसकेको छ। कारखानामा हाल कार्यरत 35 जनशक्तिमा mechanical, industrial, electrical engineer, mechanical overseer र फेब्रिकेटर टेक्निसियन रहेका छन्। 2079 माघ 1 गतेदेखि केन्द्रले नेपाल सरकारबाट यो कारखाना आफ्नो जिम्मामा लिई सञ्चालन गरिरहेको छ।
अब जस्तै अहिले धान रोप्ने सिजन छ, धान रोपेपछि अहिले चाहिँ धान काट्ने सिजन भयो। धान काट्ने सिजनमा तपाईँको अहिले अब धान काट्ने मेसिनहरू भयो, जस्तै रिपर भयो। त्यसैले हामीले चाहिँ अहिले चाहिँ सिजनल चाहिँ अब मेनली चाहिँ हामीले नेपालमा उत्पादन हुने क्रपहरू जस्तै अब धानको क्रप भयो, धान भयो, गहुँ भयो, मकै भयो, यस्ता विभिन्न किसिमको प्लान्टेसनदेखि लिएर होइन अनि हार्भेस्टिङसम्म चाहिँ हामीले डेभलप गर्ने हाम्रो प्लानिङ छ। साथसाथै त्यसैले चाहिँ अहिले चाहिँ अब धान काट्ने मेसिनको चाहिँ धेरै माग छ भने सिजनल वाइज चाहिँ माग हुन्छ। जस्तै धान रोप्ने सिजनमा धान रोप्नेको हुन्छ, धान गोड्नेको हुन्छ। अब यो सिजनपछि अब आलु रोप्नेको आउँछ, आलु खन्नेको आउँछ, अनि गोड्ने मेसिनहरू लगाएर त्यसरी आउँछ। त्यसरी नै हामीले बिस्तारै बिस्तारै सबै चाहिँ हामी डिमान्ड चाहिँ पुरा गर्दै जान्छौँ।
स्वदेशमा उत्पादित औजार तथा उपकरण बलियो र भरपर्दो हुनुका साथै स्वदेशी प्रविधिबाटै मर्मत सम्भारको पनि सुविधा पाइने र ढुवानी लागत पनि कम पर्ने भएकाले तुलनात्मक रूपमा किसानलाई लाभ हुने उहाँको दावी छ। विक्रम सम्वत 2024 सालमा तत्कालीन राजा महेन्द्रले शिलान्यास गरी सञ्चालनमा आएको कृषि औजार कारखाना 2046 सालको परिवर्तनपछि रुग्ण अवस्थामा गएर 2049 सालमा बन्द गरिएको थियो। नेपाल सरकारले बाचा गरे अनुसार कारखाना सञ्चालन गर्न 20 करोड रुपैयाँ नदिएको गुनासो गर्दै केन्द्रका सञ्चालक मन्त्री वैज्ञानिक महावीर पुनले आफ्नै आत्मकथा संग्रहित पुस्तक बेचेर उक्त रकमको जोहो गर्ने अभियानमा लाग्नुभयो। मन्त्री हुनुअघि आफ्नो आत्मकथा पुस्तक बिक्रीमा व्यस्त रहनुभएको पुनले 12 करोड रुपैयाँ भन्दा बढी जोहो गरिसक्नु भएको छ। सफल खतिवडा, वीरगञ्ज।